भरतपुर महानगरपालिका 12 मा रहेको रामबेल सामुदायिक वनमा पार्क तथा खुल्ला चिडियाखाना बनाइने भएको छ। महानगरपालिकाले गौरवको आयोजनाका रूपमा प्राथमिकता दिँदै वनको राइनो पार्क क्षेत्रको 8 बिघा क्षेत्रफलमा वन्यजन्तु उद्धार समेत गर्न मिल्ने गरी संरचना निर्माण गर्न लागेको हो। आयोजनाको आज शिलान्यास गर्दै महानगर प्रमुख रेणु दाहालले पर्यटकीय गतिविधिसँगै वन्यजन्तु उद्धारमा टेवा पुग्ने गरी पार्क निर्माण गर्न लागि बताउनुभयो। प्रमुख दाहालले पूर्व पश्चिम राजमार्ग हुँदै आवत जावत गर्नेहरूका लागि पनि पार्क उपयोगी हुने बताउनुभयो। उहाँले भन्नुभयो, तिनै तहका सरकारको सामूहिक लगानीमा नमुना पार्क बनाइनेछ।
यो रामबेल सामुदायिक वन क्षेत्रभित्र रहेको यो राइनो चिल्ड्रेन पार्क भनेर नामाकरण गरिएको यो पार्क आज मात्रै हामीले यो पार्क निर्माणको कामको थालनी गरेका होइनौँ। योभन्दा केही वर्ष अगाडिदेखि नै भरतपुर महानगरपालिकाले यसको समग्र डिपिआर बनाएर यो पार्कलाई एउटा नगर स्तरीय पार्क, राष्ट्रिय स्तरकै भनौँ, महानगरपालिकाको एउटा गौरवको पार्कको रूपमा यसलाई अगाडि बढाउने, खास गरेर रामबेल सामुदायिक वनसँगको सहकार्यमा महानगरपालिका मात्रै होइन कि सामुदायिक वनसँग सहकार्य गरेर यो चिजलाई अगाडि बढाउने, किनकि एकदमै एउटा प्राइम लोकेसनमा छ। यो हुँदाखेरि देश विदेशबाट आउने, विभिन्न देशका विभिन्न ठाउँहरूबाट आउने यात्रुहरूलाई पनि भरतपुरमा आउँदै गर्दाखेरि एकछिन आधी घन्टा एक घन्टाको समय रोक्ने, घुम्ने ठाउँ कहाँ हो त, टहलिने ठाउँ कहाँ हो त भन्दाखेरि यसलाई बनाउनुपर्छ। एकदमै एउटा राम्रो उपयुक्त ठाउँ पनि छ, त्यो हिसाबले यसलाई गर्ने भनेर महानगरपालिकाले यसको डिपिआर बनाएर कामको सुरुवात गरेको हो। र महानगरपालिका मात्र होइन, तीन तहकै सरकारको लगानी छ यसमा। सङ्घीय सरकारको छ, प्रदेश सरकारको छ, महानगरपालिकाको पनि छ। तिनै तहको सरकारको लगानीबाट यो काम अगाडि बढेको छ। यसको सम्पूर्ण वाल कम्पाउन्ड गर्ने कामहरू भएको छ। यहाँनिर शौचालय निर्माण गर्ने काम महानगरपालिकाले विगतमा हामी सम्पन्न गरिसकेका छौँ। यहाँ अरू पूर्वाधारका कामहरू पनि, यहाँ ट्रेलहरू, फुट ट्रेलहरू बनाउने काम पनि भएको छ, सुरुवात भएको छ। र यो एकै वर्षमा सम्पन्न हुने कुरा पनि होइन, किनकि डिपिआर अनुसार करोडौँको लगानी गर्नुपर्ने हुँदाखेरि महानगरपालिकाले मात्रै लगानी गरेर यो सम्भव नहुने, तहगत सरकारसँग पनि सहकार्य र समन्वय गरेर महानगरपालिकाले, हामीले महानगरपालिकाको विशेष अनुदानका लागि सङ्घीय सरकारलाई विगत वर्ष गएको 80-81 मा हामीले प्रस्तावित गऱ्यौँ। गर्दाखेरि विशेष अनुदानका लागि भनेर 2 करोड 50 लाख बजेट यो खुला चिडियाखाना पार्क निर्माणका लागि भनेर बजेट आएको थियो। आइसकेपछि कहाँ गर्ने भन्ने कुरामा हामी कार्यपालिकामा छलफल गऱ्यौँ। छलफल गर्दाखेरि विभिन्न ठाउँमा विभिन्न अब सामुदायिक वन त धेरै छ नि, दर्जनौँ छ सामुदायिक वनहरू महानगरपालिकाभित्र, खास गरेर यो जङ्गल सिमानादेखि लिएर राप्ती बेल्ट, नारायणी बेल्टमा थुप्रै दर्जनौँ सामुदायिक वनहरू छन्। अघि पनि यहाँ विषयहरू आइसकेको छ। विभिन्न सामुदायिक वनहरूले पार्कहरू होइन, पिकनिक स्पोटहरू बनाउनु भएको छ। सबैको त्यही बनाउने एउटा लहर छ कि सामुदायिक वन भन्ने बित्तिकै त्यहाँनिर चाहिँ चिल्ड्रेन पार्क बनाउने, त्यहाँनिर पिकनिक स्पोट बनाउने, यस्तै यस्तै बनाउने, सबैको एउटै खालको एउटै प्रकृतिको छ। कमसेकम फरक प्रकृतिको भयो भने अलिकति त्यसले फरकपन पनि दिन्छ, अरूलाई एउटा आकर्षण पनि थप्छ, त्यहाँ चाहिँ अलि फरक खालको छ त्यहाँ जाउँ भन्ने खालको पनि बन्छ। हुँदाखेरि यसलाई हामीले यो खालको कन्सेप्ट अनुसार अगाडि बढाउन खोजेका हौँ। एउटा राष्ट्रिय स्तरकै पार्कको रूपमा यसलाई विकास गर्ने हो, किनकि जग्गा पनि पर्याप्त छ, लगभग झन्डै 8 बिघा जग्गा छ, अरू पनि हामी लिन सक्छौँ। यत्रो यो पुरै पार्क त हो नि, जङ्गल पुरै पार्क त हो। त्यसले गर्दाखेरि यो ठाउँ एकदम उपयुक्त छ। अहिले जे जति छ यो अहिले यो ठेक्का 2 करोड 83 लाखको ठेक्का भएर ठेक्का सम्झौता हुँदाखेरि 2 करोड 23 लाखमा सम्झौता भएको छ।
उपप्रमुख चित्रसेन अधिकारीले वन तथा वन्यजन्तु संरक्षणमा महानगरपालिका लागि परेको जनाउँदै यसबाट नगरवासीले फाइदा लिन सक्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले वन र वन्यजन्तु संरक्षण गर्दै यसबाट फाइदा लिन सक्नुपर्दछ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेल, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेल, बागमती प्रदेशका पूर्व मन्त्री विजय सुवेदी, रामबेल सामुदायिक वनका अध्यक्ष माधव धिताल, पूर्व अध्यक्ष बेलबहादुर थापा लगायतले बोल्नुभएको थियो।
6-7 महिना अगाडि हाम्रो मेयर रेणु दाहालजी भरतपुर बाहिर आउनुभयो र उहाँले राइनो ताल अगाडिको चौरमा वृक्षारोपण कार्यक्रम थियो। हामीले त्यो वृक्षारोपण कार्यक्रमको सँगसँगै मञ्चमा मैले मेयर साहबसँग प्रस्ताव गरेँ कि नजिकै एउटा यो पार्क छ जो चिल्ड्रेन पार्क भनेर भनिन्छ, तर वास्तवमा त्यसको नाम चाहिँ मैले राइनो चिल्ड्रेन पार्क भन्दा पनि त्यतिखेर मैले भनेको थिएँ राइनो ताल पार्क राखौँ, राइनो ताल छ र त्योसँग जोडिएको पार्क हुन्छ, राइनो ताल पार्क राखौँ भनेर भनेको थिएँ। त्यसको अध्यक्षजीले यसलाई होइन त्यसो होइन चिल्ड्रेन पार्क राखौँ भनेर राख्नुभयो, त्यो मेरो उसको कुरा थिएन। तर मेयर साहबले अनि त्यसपछि त्यहाँ कार्यक्रम सकिने बित्तिकै मेयर रेणु दाहालजी र म यहाँ आयौँ। यहाँको सबै ठाउँहरू हेरिसकेपछि त्यसपछि उहाँले भन्नुभयो कि हामीसँग एउटा पैसा छ खुल्ला चिडियाखानाको लागि, के त्यो पैसा यहाँ ल्याउँ त भनेर उहाँले भन्नुभयो। मैले यो पार्कको बारेमा यो पार्कलाई कसरी राम्रो हुन सकिन्छ भनेर, किन यो धेरै नै पूर्व पश्चिम राजमार्गको बिचमा काठमाडौँ जाने यो एउटा दक्षिण एसियाकै जुन राजमार्ग छ त्यसको एउटा बिचमा छ र र यसबाट चाहिँ यो नेपालको मात्र होइन, पाकिस्तान, बङ्गलादेश विभिन्न ठाउँमा जाने बाटो, यो बाटोको बिचमा जब यो ठाउँ 6-8 बिघाको यो जग्गा हामीले पुरै कम्पाउन्ड गरिसकेका छौँ भने यो धेरै महत्त्वपूर्ण ठाउँ छ। त्यसकारण मैले विदेशमा रहने साथीहरूसँग युट्युब र विभिन्न ठाउँमा विभिन्न पार्कहरूको भिडियो पठाइदिनुहोस् भनेर मैले हेरिराखेको थिएँ। र त्यसबाट अनि त्यसपछि यहाँ के गर्न सकिन्छ भन्दा मेयर साहबले होइन, हामीसँग अहिले पैसा त्यही छ, झन्डै 2.5 करोड जति, यो चाहिँ खुल्ला चिडियाखानाको लागि के त्यो गरौँ त भन्नुभयो। अब पैसा ल्याउनु भनेको धेरै गाह्रो छ, 2.5 करोड रुपियाँ महानगरपालिकाले जोड्न पनि गाह्रो छ, केन्द्रबाट आएको छ भने गरौँ। त्यसलाई एउटा ठाउँमा हामीले चिडियाखाना राखौँ, त्यो खुल्ला चिडियाखाना होइन, अलिकति चाहिँ त्यसलाई अलि भन्दा खुल्ला भने पनि सेमी खुल्ला कि जसबाट बाहिरको त्यहाँभित्र हेर्न जाने मान्छे र बाहिर जाने मान्छे बाहिरको कसैलाई पनि असुरक्षा नहोस्, सबैलाई सुरक्षित किसिमबाट अवलोकन गर्न सक्ने किसिमबाट त्यस किसिमबाट डिपिआर गरेर संरचना बनाऊ भनेर भनेपछि त्यसपछि मेयर साहबले त्यो पैसालाई विभिन्न ठाउँमा जाने कुरा पनि भयो। अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतले पनि भन्नुभयो, त्यसपछि यहीँ नै गर्ने कुरा भयो र त्यसपछि आज यहाँ यसको शिलान्यास पनि भइराखेको छ। यो धेरै खुसीको कुरा हो।
वडा नम्बर 12 का अध्यक्ष लेखराज पन्तले रु 2 करोड 23 लाख 8 हजार बजेटमा पार्क एवं खुल्ला चिडियाखाना बनाउन लागि बताउनुभयो। सो क्षेत्रमा संग्रहालय, 5वटा पोखरी, वन्यजन्तु उद्धार केन्द्र, गोलघर, फुट ट्रेल लगायतका संरचना बन्ने बताउनुभयो।
पार्कलाई एकदमै राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले तपाईँहरू जुन खालको उपस्थिति जनाउनु भयो, यसको लागि म सम्पूर्ण वडावासीको तर्फ, वडा अध्यक्ष वडाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र भरतपुर-१२ मा मलाई लाग्छ यो मेरो कार्यकालमा मात्र होइन, मभन्दा पहिलाका धेरै वडा अध्यक्षको कार्यकाल भन्दा पनि यो 2.5 करोड रुपियाँ पहिलो पटक परेको हो। महानगर यो वडामा यति ठुलो बजेट परेको पहिलो पटक हो। त्यसकारण यो पैसा सुरुमा परेको पैसा जुन छ यसले हामीले के गर्न सकिन्छ यो विषयमा हामी धेरै छलफल गऱ्यौँ। महानगरपालिकामा धेरै छलफल, रामबेलसँग, जिल्ला वन कार्यालयसँग, सबैसँग छलफल गरिसकेपछि अरू वडाका साथीहरूले पनि अघि प्रमुख प्रशासकीय अधिकृतले भन्नुभयो, धेरै छलफलपछि अन्यत्र वडाहरूले पनि यो चाहना गर्नुभएको थियो। अन्तिममा मैले पटक पटक चाहना गरेँ, मलाई यो कार्यक्रम दिनुहुन्न भने मलाई वडाको बजेट पनि दिनु पर्दैन भने मैले त्यसरी गरेर यो योजना ल्याएको हो। त्यसकारण यो कार्यक्रममा कता कता केही नमिठा शब्द पनि प्रयोग भए जस्तो प्रमुख अतिथि विशिष्ट अतिथिलाई लाग्यो। यसको लागि यहाँहरूमा कुनै किसिमको चोट परेको भए यसको लागि म सम्पूर्ण वडावासीको तर्फबाट क्षमा माग्न चाहन्छु। र यो कार्यक्रम भव्य रूपमा सफल भएको छ। यो कार्यक्रमले अझै यो पार्कलाई अझै अर्को यो साल हामीले यो असार 20 गतेसम्म काम सक्ने वचनबद्धताका साथ कन्ट्र्याक्टरलाई लागिरहेछौँ। हाम्रो नगरपालिकाको डी पनि रात दिन खट्नु भएको छ यो काममा, यसको लागि पनि उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र धेरै साथीहरू यो कसरी सक्ने, यो असार 15-20 गतेभित्र कसरी सक्ने भनेर धेरै साथीहरू लागिराख्नु भएको छ। यो अवश्य पनि सफल सम्भव छ, सफल हुन्छ। यो भइसकेपछि यो चितवनको एउटा राम्रो पार्क बन्छ र यो पार्कले चितवन जिल्लामा पहिला भरतपुर-१२ मा आएर यो पार्क हेर्ने वातावरण हामीले बनाउन सकौँ।
लीलाकान्त कणेल, भरतपुर-१२ दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।